दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सदा चाहिँ आज पनि म टियु ग्राउन्डमा उपस्थित भइसकेको छु यहाँको ताजा अपडेट यहाँहरूलाई उपलब्ध गराउनको लागि। सदा चाहिँ म आज पनि उपस्थित भइसकेको हो, तर डेली बेसिसमा चाहिँ मैले बिहानीको समयमा यहाँहरूलाई यहाँको ताजा जानकारी प्रस्तुत गर्दै आएको थिएँ भने आज दिउँसोको समयमा आएको छु र आज म यहाँहरूलाई सिधै लिएर जान चाहन्छु जुन मैले फ्लड लाइटको लागि जुन वायर आएको छ, केबल आएको छ भनेको थिएँ, त्यसमा म लिएर जान चाहन्छु। दर्शकबिन, अहिले म टियुको मेन गेटबाट चाहिँ भित्र छिरिरहेको छु र अहिलेको बाहिरी अवस्था यो रहेको छ भने जुन फ्लड लाइटको लागि चाहिँ मैले हिजोको भिडियोमा यहाँलाई जानकारी गराएको थिएँ। हिजो चाहिँ ट्रकबाट बाहिर निकालिएको थिएन, झारिएको थिएन जुन बिहानको भिडियो बनाउँदासम्म, र अहिले चाहिँ यो जुन तार ल्याइएको छ, केबल ल्याइएको छ टियु ग्राउन्डको चाहिँ फ्लड लाइटको लागि भनेर यो चाहिँ यो तरिकाले अहिले बाहिर उतारेर राखिएको छ। दर्शकबिन, यो जुन सँगै भएको जुन यहाँले निलो देखिरहनु भएको छ यो चाहिँ फ्लड लाइटको लागि तयार पारिएको भौतिक संरचना हो भने यो सँगै जुन यहाँले यो वायर देख्नु भएको छ, यो जुन कोइल देख्नु भएको छ नि, यो चाहिँ जुन फ्लड लाइटको लागि बिछ्याउनको लागि यो करेन्ट सप्लाईको लागि ल्याइएको चाहिँ केबल तार हो। दर्शकबिन, यो हिजो र अस्ति गरेर दुई ट्रक आइपुगेको हो, यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ केबल तार भयो। दर्शकबिन, मैले यहाँलाई यति जानकारी गराएँ, अहिले यहाँले देख्न सक्नुहुनेछ। यो फ्लड लाइटको काम चाहिँ किन ढिला भइरहेको छ भनेर चाहिँ यहाँले विविध प्रश्नहरू गरिरहनु भएको थियो प्रत्येक भिडियोमा। यो सामानहरू नआइपुग्नाले गर्दाखेरि चाहिँ फ्लड लाइटको काम अलिकति ढिला सुस्ती भइरहेको थियो। अब केबलिङको कामहरू जुन पाइपिङका कामहरू भइसकेका छन् भने अब यो तारहरूलाई चाहिँ त्यही पाइपिङ मार्फत चाहिँ फ्लड लाइटको चाहिँ संरचनाभित्र जुन 6वटा फ्लड लाइट बनिरहेको छ त्यो संरचनाभित्र लगेर जोडिने काम गरिनेछ र फ्लड लाइट आउने बित्तिकै यही संरचनामा चाहिँ फ्लड लाइट एड गरेर चाहिँ जुन टियु क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्ने फ्लड लाइट चाहिँ चलाइनेछ, प्रयोग गरिनेछ। दर्शकबिन, जुन उज्यालोको लागि चाहिँ हाम्रो फ्लड लाइट चाहिँ मजा तरिकाले त्यो ग्राउन्डको चारैपट्टिको प्याराफिटलाई चाहिँ कभर गर्ने गरी उज्यालो मार्फत चाहिँ यो नाइटमा पनि यहाँ क्रिकेट खेलाउन सकिने र दर्शकबिनहरूले चाहिँ क्रिकेटको मजा लिन सकिने अवस्थाको सिर्जना हुनेछ। दर्शकबिन, छिट्टै नै यो फ्लड लाइट र प्याराफिटको कामहरू सम्पन्न भइसकेपछि। दर्शकबिन, यतिखेर म टियु ग्राउन्डको चाहिँ एक कर्नरबाट, यो पूर्वी कर्नरबाट चाहिँ यहाँहरूलाई टियु ग्राउन्डको ताजा अवस्थितिको बारेमा जानकारी गराइरहेको छु। दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुनेछ यो जुन पहेँलो देखिरहनु भएको छ यो चेयर कुर्सीहरू जुन प्याराफिटमा हाल्नको लागि चाहिँ तयार पारिएको र यो कुर्सी चाहिँ लेआउटहरू फ्रेमिङ गरेर राखिसकिएको छ भने अब यो जुन तल्लो भागमा तल्लो लेयरमा चाहिँ जुन ढलान सम्पन्न भइसकेको छ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटमा, त्यो भागमा चाहिँ सरसफाइ पनि भइरहेको छ र त्यो सरसफाइ सकिए पश्चात चाहिँ कुर्सी जडानको काम हुनेछ भने यो माथिल्लो लेयरमा यहाँले देख्न सक्नुहुनेछ जुन यो 60,000 स्क्वायर फिटको भागलाई चाहिँ तल्लो र माथिल्लो लेभल गरेर छुट्याइएको छ भने तल्लो लेभलको ढलान लगभग सम्पन्न भइसकेको छ भने यो अन्तिम ब्लक बाहेक अरू सम्पन्न भइसकेको छ भने माथिल्लो लेभलमा चाहिँ ढलानको काम बाँकी नै रहेको छ दर्शकबिन। र आज पनि यहाँले देख्न सक्नुहुनेछ यहाँ ढलानको काम भइरहेको छ जुन प्रोटेक्सन पाइलिङ रिङहरूदेखि लिएर यो माथिल्लो लेयरमा चाहिँ आज पनि ढलानको काम निरन्तर रूपमा भइरहेको छ। यतिखेर पानी परेको अवस्था छैन, घुमाइलो घाम पनि त्यति चर्को छैन, त्यस कारणले गर्दाखेरि यो तरिकाले चाहिँ अहिले यहाँ ढलानको काम भइरहेको छ। दर्शकबिन, मैले यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डबाट चाहिँ ताजा अपडेट गराइरहेको छु। सदाको दिनमा चाहिँ मैले बिहानीतर्फ यहाँ आएर चाहिँ यहाँहरूलाई बिहानतर्फ चाहिँ बिहानीको जानकारी गराउँथेँ भने आज चाहिँ म दिउँसोको टाइममा आएको छु र यहाँ ढलानको काम भइरहेको छ। सक्नुहुनेछ। दर्शकबिन, यतिखेर चाहिँ मैले यहाँहरूलाई यो भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ त्यो भाग चाहिँ यहाँहरूलाई देखाइरहेको छु र यो जुन भिआइपी प्याराफिट छ जुन प्रोटेक्सन रिङ यहाँहरू देख्न सक्नुहुनेछ, मैले जुम गरेर देखाइरहेको छु, यो साइड साइडमा रहेको प्रोटेक्सन रिङ हो जुन ढलान भइसकेको छ भने प्याराफिटको समग्र भागमा पनि यो ढलान भइसकेको अवस्था छ। यो भिआइपी प्याराफिटको जुन 23,000 स्क्वायर फिटमा फैलिएको छ र यो प्याराफिटमा चाहिँ 3000 दर्शक क्षमताको प्याराफिट बनेको हो। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो अब फ्रेमिङ, यो जुन फ्रेमहरू छ यो निकालिसकेर यहाँको चाहिँ सरसफाइ गरिसकेपछि चाहिँ अनि यहाँ कुर्सी जडानको काम तत्काल थालिने भन्ने जानकारी हामीले पाएका थियौँ र यो आजसम्म हुन सकेको छैन। सायद यो ढलान केही दिन राख्न पर्ने अवस्थाले गर्दाखेरि चाहिँ यो काम नभएको हो र अब यो ढलान सुकिसकेको छ, यो फर्माहरू निकाल्ने टाइम भइसकेको छ। अब यो निकालिसकेपछि चाहिँ यहाँ कुर्सी जडानको काम तीव्रता दिइनेछ। यो समग्र रूपमा चाहिँ सम्पन्न भइसकेको छ। यो भिआइपी प्याराफिटको चाहिँ ढलान मैले यहाँलाई जानकारी गराएँ र दैनिक रूपमा मैले यो जानकारी पनि गराइरहेको छु यहाँहरूलाई। र दर्शक पनि यो टियु क्रिकेट ग्राउन्डमा चाहिँ समग्र रूपमा चाहिँ 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको हो। यो पश्चिम जुन पश्चिम प्याराफिट रहेको छ यो भागमा चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको छ, जहाँ चाहिँ 7,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ भने यो भिआइपी भनेको जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ, यहाँ चाहिँ 3,000 दर्शक क्षमताको लागि चाहिँ प्याराफिट बनिरहेको छ। दर्शक पनि यहाँ जुन तरिकाले उठाइएको छ यहाँले देख्न सक्नुहुनेछ। यो जमिनको भूमनोटको कारणले गर्दाखेरि चाहिँ यो तरिकाले पिलर हालेर चाहिँ यो प्याराफिटलाई उठाइएको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ पूर्वी भागमा रहेको भिआइपी प्याराफिटको चाहिँ स्ट्रक्चर मैले यहाँहरूलाई प्रत्यक्ष रूपमा टियु क्रिकेट ग्राउन्डबाट देखाइरहेको छु। दर्शकबिन, अहिले चाहिँ म टियु ग्राउन्डको पछाडिपट्टि जुन पावर हाउस बनिरहेको छ, यो जुन करेन्ट सप्लाईको लागि चाहिँ जुन एउटा भौतिक संरचना बनिरहेको छ, यसलाई चाहिँ सर्भर रुम भनिन्छ। दर्शकबिन, यो मैले हिजोको भिडियोमा नि यहाँलाई देखाएको थिएँ, यो चाहिँ वाल उठाइएको थिएन र आज चाहिँ यहाँले देख्न सक्नुहुनेछ वाल उठाउने काम पनि भइरहेको छ। यो चाहिँ यो जुन हाम्रो 6वटा फ्लडलाईट जडान हुने काम भइरहेको छ, त्यसको लागि चाहिँ करेन्ट सप्लाई गर्नको लागि बनाइएको चाहिँ यो सर्भर रुम हो। दर्शकबिन, यो जुन यहाँले ढलानको पिलर देखिरहनु भएको छ र वाल देखिरहनु भएको छ, यहाँको संरचना चाहिँ यो तरिकाले चाहिँ उठाउने तयारी भइरहेको छ र यो तरिकाले काम चलिरहेको छ, जहाँबाट चाहिँ यो टियु ग्राउन्डको लागि आवश्यक पर्ने सम्पूर्ण तवरको चाहिँ इलेक्ट्रिसिटीको सप्लाई चाहिँ यही भवनबाट हुनेछ र यो भवन निकै संवेदनशील पनि रहेको छ दर्शकबिन। त्यसले गर्दाखेरि यो बिल्डिङहरूबाट प्लेग्राउन्डबाट अलिकति बाहिरी भूवनमा चाहिँ बनाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो जङ्गलको बिचमा चाहिँ यो तरिकाले यो भवनको लागि चाहिँ संरचना उठाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई प्रत्यक्ष रूपमा टियु ग्राउन्डबाट चाहिँ यो जानकारी गराइरहेको छु र यो बिल्डिङको बिचमा चाहिँ देख्न सक्नुहुनेछ टियु क्रिकेट ग्राउन्ड र यो जुन सर्भर रुम बनिरहेको छ त्यसको बिचमा चाहिँ यो बाटो रहेको छ। यो अहिले कच्ची रहेको छ दर्शकबिन र यो प्याराफिटको कामहरू सम्पन्न भइसकेपछि यो जुन फ्लड लाइटको कामहरू सम्पन्न भइसकेपछि सँगसँगै यो बाटो पनि पक्की गरिने र यो बाटोबाट चाहिँ आवजावतको लागि चाहिँ सहज बनाइने भन्ने योजना रहेको छ दर्शकबिन। त्यतिखेर पनि यहाँहरूलाई अपडेट पक्कै पनि म गराउने छु रेगुलर रूपमा र आजको लागि चाहिँ यो जुन संरचनाको स्ट्रक्चर चाहिँ यो यस्तो भएको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। तर यो जुन बिचमा मैले यो जुन रेलिङ देखाएको छु, यो रेलिङ चाहिँ यो चारैतर्फ राखिने चाहिँ रेलिङ हो जुन प्याराफिटको लागि। र यहाँहरूले गुनासो गर्नुभएको थियो यो जुन रेलिङ चाहिँ हेर्दाखेरि निकै कमजोर देखिएको छ, यस्तोले त नहुन पर्ने हो, अलिकति मजबुत राख्न पर्ने हो भन्ने गुनासाहरू कुराहरू पनि आइरहेको छ। कमेन्ट बक्समा चाहिँ हामीले कुरा राख्नु भएको छ। मैले यहाँ बुझ्दाखेरि र त्यहाँ गएर निरीक्षण गर्दाखेरि चाहिँ यो जुन हामीले फिटिङ गरिसकेपछि एकदम मजबुती नै लाग्छ, तर देख्दाखेरि चाहिँ अलिकति कमसलै जस्तो देखिन्छ है। जहाँसम्म लाग्छ यो मजबुतै हुनेछ दर्शकबिन, किनकि यति ठुलो प्रोजेक्टमा अब रेलिङ राख्नको लागि चाहिँ अलिकति केयरलेस गरियो, कमसल खालको रेलिङ राखियो भने त यसले त निकट भविष्यमै निकै नराम्रो परिणाम दिन सक्छ। यहाँ तयार गरिएको केही समयमा नै यो चाहिँ रेलिङ खराब भयो भनेदेखि त यो जुन प्रोजेक्ट बनाइरहनु भएको छ उहाँहरूको लागि पनि एउटा ब्याड इम्प्रेसन भयो र नेपाल सरकारको लागि पनि अलिकति जुन प्याराफिटदेखि लिएर रेलिङ, प्याराफिटमा प्रयोग गर्ने रेलिङदेखि लिएर यो जुन चेयरहरू जुन छ यिनीहरूको लागि चाहिँ एउटा गुणस्तर मापनको चाहिँ सवालमा चाहिँ प्रश्न उठ्नेछ दर्शक पनि। त्यसले गर्दाखेरि हामी अपेक्षा गर्न सक्छौँ यी सामानहरू चाहिँ मजबुती नै हुनेछ, मजबुत नै हुनेछ दर्शक पनि। यो पहिले दर्शक पनि देख्न सक्नुहुन्छ यहाँले अहिले म चाहिँ यो 60,000 स्क्वायर फिटमा फैलिएको चाहिँ प्याराफिटको एउटा कर्नर जुन स्टार्टिङ कर्नर छ त्यहाँबाट चाहिँ यहाँहरूलाई मैले भिडियो भिजुअलाइज गरिरहेको छु र यहाँ काम धमाधम भइरहेको छ। यो जुन प्याराफिट बन्ने जुन प्याराफिटको लागि चाहिँ जुन ढलान गर्ने प्रक्रियाको ठाउँ छ त्यसमा चाहिँ माटोले चाहिँ लेभलिङ गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ अहिले काम भइरहेको छ। म अहिले दिउँसोको समयमा यहाँबाट यहाँलाई त प्रत्यक्ष जानकारी गराइरहेको छु र यहाँ कामदारहरूको अवस्था यो तरिकाको रहेको छ, घाम चकिरहेको छ र यहाँ काम यो तरिकाले अघि बढिरहेको छ भने सँगसँगै तल्लो लेयरमा चाहिँ जुन ढलान भइसकेको भाग छ त्यो भागमा चाहिँ सरसफाइको काम भइरहेको छ। यो सरसफाइको काम सकिसकेपछि चाहिँ यहाँ चाहिँ कुर्सी जडानको काम हुनेछ। कुर्सीको लेआउट तयारी भइसकेको छ, सबै सम्पन्न भइसकेको छ। यहाँ यो बारेमा मैले यसअघिको भिडियोमा नै यहाँलाई जानकारी गराइसकेँ भने आज पनि अघि नै मैले यहाँलाई देखाइसकेको छु। यसअघिको फुटेजमा मैले कुर्सीको बारेमा बताइसकेको छु दर्शकवृन्द। यहाँ यो जुन 60,000 स्क्वायर फिटमा चाहिँ 7,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ र यो तरिकाले चाहिँ अहिले यहाँ काम भइरहेको छ। यो क्रिकेट ग्राउन्ड जुन अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट ग्राउन्ड हो, जुन हाम्रो यो एउटा शान, नेपालको शान, क्रिकेट क्षेत्रको चाहिँ नेपालको एउटा शानको रूपमा चाहिँ यो क्रिकेट ग्राउन्डलाई चाहिँ लुकिएको छ। त्यो तरिकाले चाहिँ काम अघि बढिरहेको छ र यहाँ प्याराफिटको काम यो तरिकाले भइरहेको छ भने फ्लडलाइटको काम पनि वायरहरू आइसकेको छ, केबल आइसकेको छ र अब फ्लडलाइटको पोल आइसकेपछि फ्लडलाइटको काम पनि धमाधम अघि बढ्नेछ दर्शक पनि। यहाँले देख्न सक्नुहुन्छ, मैले यहाँलाई चाहिँ 60,000 स्क्वायर फिटको चाहिँ समग्र भाग देखाइरहेको छु। यहाँले देख्न सक्नुहुन्छ यहाँ ढलान पनि भइरहेको छ। यो जुन प्रोटेक्सन पाइलिङ जुन रिङहरू छ नि, यो रिङहरूमा चाहिँ अहिले भर्खरै ढलान सकिएको हो दर्शकबिन।
मैले यहाँलाई यो यसको भिजुअलाइज पनि यसरी गरिसकेको छु। यो ढलान भर्खरै सकिएको हो भने यो जुन लेभलिङ गर्ने काम भइरहेको छ, यो जुन यो प्याराफिट बनाउनको लागि चाहिँ ढलान गर्ने जुन ठाउँ रहेको छ, यसलाई चाहिँ लेभलिङ काम माटोहरूले पुरेर चाहिँ लेभलिङ गर्ने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन, यहाँको अहिलेको ताजा अवस्था यस्तो रहेको छ। र दर्शकबिन, अर्को कुरा म यहाँलाई जानकारी के गराउँ भनेदेखि मैले भर्खरै मात्र क्यानका सचिव पारस खड्कासँग केही समय अगाडि, लगभग आधा घन्टा अगाडि मात्र उहाँसँग चाहिँ यहीँ टियु क्रिकेट स्टेडियममा भेटेर चाहिँ कुरा गरेको थिएँ। उहाँले चाहिँ भन्नुभएको छ कि यो जुन पहिलो चरणको, उहाँले मलाई जानकारी गराउनु भएको छ कि यो पहिलो चरणको जुन प्याराफिटको काम सम्पन्न भइसकेपछि फ्लडलाइटको काम सम्पन्न हुने बित्तिकै दोस्रो फेजको चाहिँ काम सुरु हुनेछ र यहाँ चाहिँ 25,000 दर्शक क्षमताको चाहिँ क्रिकेट स्टेडियम बनाउने हो। यसको लागि चाहिँ टेन्डर हामीले चाहिँ छिट्टै आवरण गर्नेछ। हामी क्यानले भन्दा पनि अब यो नेपाल सरकारको मातहतमा रहन्छ, नेपाल सरकारले चाहिँ निर्णय गर्ने हो। नेपाल सरकार क्यान र सम्पूर्ण सम्बन्धित निकायको चाहिँ सहकार्यमा चाहिँ अर्को चरणको ठेक्का टेन्डर पनि तत्कालै हालिनेछ। यो प्याराफिट बनिसकेपछि एनपिएलका खेल चाहिँ यही प्याराफिटमा खेलाइनेछ र एनपिएलको खेल सकिए लगत्तै चाहिँ यहाँ फेरि अर्को टेन्डर सुरु हुनेछ र यो बिचका भागहरूमा चाहिँ एउटा संरचनाहरू, केही संरचनाहरू बन्नेछ, प्याराफिटका संरचनाहरूदेखि लिएर अन्य यावत आवश्यक संरचनाहरू बन्नेछ भने यो माथिका जुन खाली जति पनि यो जुन अहिले प्याराफिट बनेर चाहिँ बाँकी रहेको ठाउँ जो जति पनि छ त्यो ठाउँमा चाहिँ माथिल्लो लेयरमा चाहिँ एउटा जुन बाल्कोनीको हिसाबले हुन्छ नि, जुन हामीले फिल्म हलमा देख्छौँ बाल्कोनीको रूपमा चाहिँ तल्लो एक तह र माथिल्लो एक तह देख्छौँ, त्यो तरिकाले चाहिँ यहाँ प्याराफिट बन्छ भनेर चाहिँ मलाई पारस खड्का क्यानका सचिवले चाहिँ केही समय अगाडि मात्रै जानकारी गराउनु भएको छ। दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ यहाँको काम यो तरिकाले भइरहेको छ। निकै नै सुन्दर आकार लिएको छ टियु क्रिकेट स्टेडियमले र यो सम्पन्न भइसकेपछि निकै नै सुन्दर देखिनेछ। यो अझ यो पहिलो चरणको काम सकिएर दोस्रो चरणको काम सुरु हुँदै गर्दा र त्यो सम्पन्न भइसकेपछि यहाँको जुन वातावरण, यहाँको एउटा चार्म चाहिँ निकै उच्च लेभलमा पुग्नेछ र हाम्रो क्रिकेटलाई यो स्टेडियमले एउटा छुट्टै लेभलमा पुर्याउनेछ भन्ने कुरामा कुनै पनि दुई मत रहँदैन। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। फेरि पनि यहाँलाई देखाएँ यो जुन रेलिङ छ, रेलिङको यो विषयमा चाहिँ यहाँले प्रश्नहरू गरिरहनु भएको छ, विभिन्न प्रश्नहरू गरिरहनु भएको छ, एकदमै कमजोर देखियो भनेर। यो ठ्याक्कै त्यही ठाउँमा जुन फिटिङ गरेको छ त्यही ठाउँमा गएर यसलाई चाहिँ हामीले महसुस गर्दाखेरि स्ट्रङै देखिएको छ। हामीले बाहिर देख्दाखेरि चाहिँ अलिकति कमजोर जस्तो लाग्छ होइन दर्शक पनि। अलिकति फरक टाइपको भइदिए भए, अलिकति मजबुत टाइपको देखिने टाइपको भइदिए भए अझ बेटर हुन्थ्यो होला भन्ने यहाँहरूको जनगुनासोहरू एकदमै राम्रो हो। हामीले यो विषयमा चाहिँ यो सम्बन्धित पक्षलाई जानकारी पनि गराएका छौँ। उहाँले चाहिँ यो मजबुत हुन्छ, यहाँले कुनै शङ्का गर्नु पर्दैन, हामीले गुणस्तरमा कुनै कम्प्रोमाइज गरेका छैनौँ र यो फिटिङ गरिसकेपछि चाहिँ यसमा निकै सुन्दर आकार लिन्छ, निकै मजबुत हुन्छ भन्नुभएको छ। हामी त्यसलाई विश्वास गरौँ दर्शकबिन। र यो जुन तल्लो लेयर जुन छ, ढलान भइसकेको लेयर, यसमा चाहिँ अब सरसफाइका कामहरू पनि भइसकेको छ भने ढलान नभएको ठाउँमा चाहिँ ढलानको लागि चाहिँ प्रक्रिया पुरा गर्ने तर्खरमा रहेको छ। हेर्न यहाँले देख्न सक्नुहुनेछ। मैले अहिले एउटा कर्नरबाट चाहिँ यहाँलाई देखाइरहेको छु यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग हो दर्शकबिन। जुन प्याराफिटको भाग चाहिँ यही असार मसान्तभित्र चाहिँ सम्पन्न गरिसक्नुपर्ने चाहिँ यो जो दोस्रो चरणको चाहिँ समय थप गर्दाखेरिको सम्झौता रहेको छ। हेरौँ दर्शक पनि यो समयमा काम सम्पन्न हुने त कुनै सम्भावना नै रहँदैन, समय थप गर्नुपर्ने वा अरू जरिवाना कानुन त जरिवाना गरेर चाहिँ काम लगाउने के प्रक्रियामा जान्छ त्यो हामी यहाँहरूलाई त्यही समयमा फेरि बताउनेछौँ। र अहिलेको ताजा अवस्था चाहिँ यस्तो रहेको छ दर्शक पनि, मैले टियु ग्राउन्डबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेको छु। विशेष गरी यो जुन खाली जुन ढलान गर्न बाँकी रहेको छ जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो लेभलमा यो जुन भागमा चाहिँ अहिले माटोहरूले चाहिँ समाउने काम भइरहेको छ र यो समाइसकेपछि यसमाथि चाहिँ कङ्क्रिटहरू राखेर जुन रिङहरू राखेर अनि त्यसपछि प्याराफिटको लागि चाहिँ ढलान गर्ने काम हुनेछ दर्शक पनि। यहाँहरूको कामदारले चाहिँ यो तरिकाले काम गरिरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यो जुन बिचमा चाहिँ पिच भयो, पिचमा पनि कामहरू चलिरहेको छ, पिचलाई चाहिँ ड्राई गर्ने कामहरू चलिरहेको छ भने यो जुन पोलिथिन देख्नु भएको छ, यो पोलिथिन चाहिँ यो जुन पिचलाई चाहिँ असर नगरोस् भन्नको लागि कभर गर्नको लागि चाहिँ तयार गरिएको पोलिथिन हो, जुन चाहिँ पानी पर्दाको अवस्थामा चाहिँ पिचलाई छोप्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ दर्शक। यहाँहरूले देख्न सक्नुहुन्छ। यो भयो दर्शक पनि, यहाँलाई मैले जानकारी गराएँ। पनि मैले अहिले यहाँहरूलाई देखाइरहेको छु यो चाहिँ टियु क्रिकेट ग्राउन्डको प्याराफिटमा प्रयोग गरिने जुन कुर्सी हो, कुर्सीको चाहिँ लेआउट र फ्रेमिङको काम यहाँ भइरहेको छ। कतिपय चाहिँ फ्रेमिङ भइसकेको छ, लेआउट भइसकेको छ र फिटिङ गरिसकेको छ। यसलाई चाहिँ अब टियु क्रिकेट ग्राउन्डको प्याराफिटको ढलान भएको ठाउँमा लगेर चाहिँ सेट गर्न मात्रै बाँकी रहेको छ भने कतिपय चाहिँ ढलान गर्न बाँकी नै रहेको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। कुर्सीको चाहिँ कलर यस्तो रहेको छ र यो भित्रपट्टि यहाँले अहिले अर्को कलर जुन यो रातो कलर पनि देखिरहनु भएको छ, यो पनि कुर्सी नै हो। यो मिक्स कलर अहिले चाहिँ आएको छ दर्शकबिन। यो बाँकी जुन थियो मैले यहाँलाई यसअघिको भिडियोमा भनेको जानकारी गराएको थिएँ, कुर्सी चाहिँ यो तरिकाले आइरहेको छ भनेर के कलर परिवर्तन भएर आएका छन् चेयरहरू दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो भित्रपट्टि रातो देखाइएको चाहिँ त्यो पनि चेयर नै हो। यो क्रिकेट ग्राउन्डको प्याराफिटमा हाल्नको लागि चाहिँ ल्याइएको कुर्सी नै हो दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ सेटिङ भइसकेको छ र यो एउटा फिट गरेर राखिएको छ, जसलाई चाहिँ अब त्यो क्रिकेट ग्राउन्डको प्याराफिटमा चाहिँ लगेर फिट गर्न मात्रै बाँकी बनाएर राखिएको छ दर्शक पनि यहाँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो अवस्थामा रहेको छ अहिले टियु ग्राउन्डमा चाहिँ कुर्सीको ताजा अवस्था। कुर्सीको बारेमा के भइरहेको छ भन्ने कुरा यहाँले प्रश्न गर्दै गर्नु भन्दाखेरि चाहिँ अनि फ्लडलाइटको कुरा चाहिँ फ्लडलाइटको लागि वायर आइसकेको छ, केबल आइसकेको छ, अनि हाम्रो फ्लडलाइटको लागि आवश्यक पोल आउने क्रममै छ। त्यो आइसकेपछि चाहिँ फ्लडलाइटको काम धमाधम हुनेछ भने अन्डरग्राउन्ड केबलिङको कामहरू चाहिँ पाइपिङको कामहरू चाहिँ सम्पन्न भइसकेको हामीलाई सम्बन्धित निकायले चाहिँ जानकारी दिइसक्नु भएको छ। यो जिम्मा ठेक्का लिनुभएको कम्पनीका प्रमुखहरूले चाहिँ हामीलाई जानकारी दिइसक्नु भएको छ दर्शकबिन। यहाँलाई मैले यो जानकारी गराएँ। फेरि पनि मैले यहाँलाई जानकारी गराएँ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ यो जुन भागमा चाहिँ अहिले ढलानको लागि सम्याउने काम भइरहेको छ। यो जो जमिनको स्ट्रक्चरलाई चाहिँ सम्याउने लेबलिङ गर्ने काम भइरहेको छ, माटो राखेर चाहिँ यो लेबलिङ गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो लेबलिङ भइसकेपछि चाहिँ यहाँ चाहिँ ढलान गरिनेछ, रिङहरू राखिनेछ र ढलानका कामहरू सम्पन्न भइसकेपछि प्याराफिटको काम चाहिँ जुन फर्निचर राख्ने काम अघि बढाइनेछ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ।
नमस्कार, हामी यति बेला टियु क्रिकेट ग्राउन्ड कीर्तिपुरमा छौँ।
यो चाहिँ निकै ठुलो प्रोजेक्ट हो र यो असार मसान्तभित्र चाहिँ सम्पन्न गरिसक्नुपर्ने अवस्था छ।
तपाईँहरू मेरो देख्नुहुन्छ, यति बेला क्रिकेट ग्राउन्डको स्तरीय कार्य धमाधम चलिरहेको छ।
त्यो समयमा सम्पन्न भएन भनेदेखि चाहिँ कानुन कुन तरिकाले गर्नुहुन्छ, समय थप गर्नुहुन्छ वा जरिवाना तिराएर चाहिँ दैनिक बेसिसमा काम गराउनुहुन्छ, त्यो हामी यहाँलाई अपडेट गराउने नै छौँ दर्शकबिन।
अब यही असार मसान्तसम्म काम सम्पन्न गर्ने तौरले यति बेला काम चलिरहेको छ र अहिलेसम्म 80%ले काम सम्पन्न भइसकेको छ।
र यो कम्पनीले हामीलाई जुन यो गरिरहनु भएको छ, जिम्मा लिइरहनु भएको कम्पनीले बताए अनुसार चाहिँ यहाँ को काम लगभग 80% चाहिँ सम्पन्न भइसकेको छ भने 20% काम चाहिँ अब बाँकी रहेको छ र त्यो पनि छिट्टै सम्पन्न हुने हामीले जानकारी पाएका छौँ।
अब हामीले आगामी एनपिएल रात्रिकालीन रूपमा प्याराफिटमै कुर्सीमै बसेर आनन्दले हेर्न सक्छौँ। पहिले जुन किसिमको समस्या थियो, ग्रुपहरूमा बसेर दर्शकहरूले गेम हेर्ने, देख्न पाउने जुन यो समस्या थियो, त्यो समस्या अब छिट्टै नै अन्त्य हुनेछ र यो कार्य सम्पन्न कसरी हुन्छ भने यहाँ ठेक्काले
यहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो हामी कहिलेसम्म सम्पन्न हुन्छ, कति प्रतिशतको हाराहारीमा सम्पन्न भएको छ भन्ने कुरा चाहिँ यहाँले यो भिडियो हेरेर पनि थाहा पाउनुहुनेछ, यहाँको कामको अवस्था हेरेर पनि थाहा पाउनुहुनेछ। काम चाहिँ निरन्तर भइरहेको छ, कर्मचारीहरूले राम्रो तरिकाले चाहिँ यहाँ काम गरिरहनु भएको छ, निकै खटेर काम गर्नुभएको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यहाँको अहिलेको ताजा अवस्था। यो लेभलिङ गर्ने काम भइरहेको छ, जुन आवाजहरू आइरहेको छ यो चाहिँ यो लेभलिङ गर्ने मेसिनले चाहिँ लेभलिङको काम भइरहेको छ दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ। यो भने तल्लो लेयरमा देख्न सक्नुहुनेछ यो सरसफाइका कामहरू भइसकेको छ र भइरहेको पनि छ। यो सरसफाइको काम भइसकेपछि चाहिँ यहाँ चाहिँ कुर्सी जडान गर्ने काम हुनेछ दर्शक पनि। यहाँलाई मैले अहिले फोकसिङ गरेर चाहिँ यही एरियालाई चाहिँ देखाएँ जहाँ आज काम भइरहेको छ। यो जुन प्रोटेक्सन पाइलिङका जुन एरिया देख्नुभएको छ, यो प्रोटेक्सन पाइलिङमा चाहिँ एकछिन अगाडिसम्म पनि ढलान भइरहेको थियो र अहिले चाहिँ ढलान केही समय रोकिएको छ र फेरि सुचारू हुने क्रममा रहेको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँहरूलाई चाहिँ टियु क्रिकेट ग्राउन्डबाट अहिले जानकारी गराइरहेको छु र नेपाली क्रिकेटले चाहिँ जुन रूपमा फड्को मारेको छ, जुन रूपमा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जुन तरिकाको चाहिँ एउटा स्पेस लिइरहेको छ, ग्लोबल्ली चाहिँ जुन तरिकाको चाहिँ एउटा सम्मान पाइरहेको छ र उपलब्धि हासिल गरिरहेको छ, यस्तो अवस्थामा नेपालमै बन्न लागेको जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम छ यसले चाहिँ अर्को छुट्टै आयाम दिनेछ नेपाली क्रिकेटलाई दर्शकबिन अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ। यो अहिले मैले देखाइरहेको चाहिँ क्रिकेट एसोसिएसनको भवन र डिजिटल स्कोरबोर्ड हो दर्शकबिन, र सँगै रहेको चाहिँ यो जुन भिआइपी प्याराफिट हो। र यो एउटा प्रश्न आइरहेको छ बारम्बारको भिडियोमा के भन्दाखेरि यो चाहिँ स्कोरबोर्ड छ नि, यसले चाहिँ भिआइपी प्याराफिटको चाहिँ केही स्पेसलाई चाहिँ ढाकेको देखिन्छ दर्शकबिन। यो एकदमै यहाँहरूले उठाउनु भएको प्रश्न जायज छ, सवाल जायज छ। यो विषयमा हामीले कुरा गऱ्यौँ, उहाँले भन्नुभएको छ यो हो पक्कै पनि केही भाग चाहिँ यसले सेक्छ, अलिकति कभर गर्छ, यसलाई चाहिँ दोस्रो फेजमा जुन तरिकाले चाहिँ यहाँ संरचना बन्नेछ त्यति बेला चाहिँ यसलाई सोच्न सकिनेछ र यसलाई चाहिँ केही अर्को व्यवस्था गरिनेछ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। र आज मात्रै मैले क्यानको सचिव पारस खड्कासँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको छ अब यो सकेसम्म चाहिँ यो जुन दोस्रो सिजनको एनपिएल चाहिँ यही क्रिकेट ग्राउन्डमा गर्ने हो, अरू व्यवस्था छैन, अरू अप्सन छैन, हामी यही नै गर्छौँ। त्यति बेलासम्म यो संरचना सम्पन्न भइसक्छ पहिलो फेजको र एनपिएल सम्पन्न हुने बित्तिकै फेरि दोस्रो टेन्डर चाहिँ आह्वान गरेर चाहिँ दोस्रो फेज तेस्रो फेज फेजको काम चाहिँ दोस्रो र तेस्रो फेजको काम चाहिँ एकैचोटि टेन्डर आह्वान गरिनेछ होला भन्ने जानकारी चाहिँ उहाँले दिनुभएको छ। र क्यानको हातमा मात्रै छैन, यो चाहिँ एउटा मन्त्रालय स्तरको काम भएको हुनाले गर्दाखेरि चाहिँ अब उहाँले कुन तरिकाले टेन्डर आह्वान गर्नुहुन्छ, तर क्यान पनि एउटा चाहिँ यो जुन संरचना निर्माणको लागि चाहिँ मुख्य पार्ट हो र उहाँले भनिसकेपछि लगभग यो पक्का नै हो दर्शकबिन। र यो एनपिएलको यो जुन दोस्रो सिजनको एनपिएल सके लगत्तै चाहिँ अर्को चरणको चाहिँ टेन्डर आह्वान गरिनेछ यो क्रिकेट मैदानमा चाहिँ दोस्रो चरणको प्याराफिट निर्माणको लागि। जुन यो माथिल्लो भाग छ नि, अहिले जुन प्याराफिट बनिरहेको लेयरबाट माथिल्लो लेयर जुन छ यो लेयरमा पनि प्याराफिट नै बन्नेछ, जुन चाहिँ बाल्कोनीको रूपमा जुन हामीले फिल्महरूमा देख्छौँ दर्शकबिन, जुन बाल्कोनी तल्लो लेयर र माथिल्लो लेयर गरेर चाहिँ दुई तिन लेयर हुन्छ नि, त्यही लेयर अनुसार चाहिँ यहाँ प्याराफिट बन्नेछ दर्शकबिन। मैले त्यो कुरा यहाँलाई जानकारी गराएँ। अहिलेको लेयर यो तल्लो लेयर हुन्छ भने त्यो अब आगामी फेजमा बन्ने लेयर चाहिँ दोस्रो लेयरको चाहिँ लेयर हुन्छ दर्शकबिन। मैले त्यो कुरा यहाँलाई जानकारी गराएँ है। यो रहेको छ दर्शक, यहाँले हेर्न सक्नुहुनेछ अहिलेको ताजा अवस्था। यहाँ चाहिँ यो जुन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आएर निरीक्षण गरिसक्नुभयो भने युवा तथा खेलकुद मन्त्रीले पनि आएर यहाँ निरीक्षण गरेर चाहिँ कडाइका साथ निर्देशन दिइसक्नुभयो कि यो दोस्रो चरणमा जुन थपिएको समय छ त्यो समयमा चाहिँ काम सम्पन्न गरेर चाहिँ हस्तान्तरण गर्नुपर्नेछ भनेर चाहिँ कडाइका साथ निर्देशन दिनुभएको छ र त्यही अनुसार चाहिँ यहाँको काम अघि बढिरहेको छ। यहाँको चाहिँ जुन ठेकेदार कम्पनीले चाहिँ त्यही अनुसार काम अघि बढाउनु भएको छ र उहाँलाई मुस्किल भइरहेको छ कि यो समयमा काम सम्पन्न गर्नको लागि, किनकि अब यो भिआइपी प्याराफिटमा ढलान सम्पन्न हुँदै गर्दाखेरि यो 60,000 स्क्वायर फिटमा भइरहेको प्याराफिटको चाहिँ आधा जस्तो भाग ढलान गर्न बाँकी नै रहेको छ। यो जुन ए ब्लक रहेको छ 60,000 स्क्वायर फिटको चाहिँ तल्लो लेयरको चाहिँ अन्तिम ब्लक जुन ए ब्लक रहेको छ यो ब्लकमा चाहिँ सम्भवतः भोलि ढलान हुने भन्ने जानकारी चाहिँ हामीलाई दिनुभएको छ। यहाँ जुन काम आयोजना सञ्चालन गरिरहनु भएको छ त्यहाँको चाहिँ प्रमुखले हामीलाई त्यो जानकारी दिनुभएको छ एक जिम्मेवार व्यक्तिले चाहिँ। र समग्र अवस्था चाहिँ यस्तो रहेको छ दर्शकबिन। अहिले दिउँसोको चाहिँ टियु क्रिकेट मैदानको अवस्था र काम यो तरिकाले अगाडि बढिरहेको छ। यो प्रोटेक्सन बिचबिचमा देख्नुभएको रिङ छ, जुन रिङ चाहिँ प्रोटेक्सन पाइलिङ रिङ हो, जुन ढलानलाई मजबुत बनाउनको लागि चाहिँ राखिने गर्दछ। त्यसमा चाहिँ लगभग ढलानको काम भइरहेको छ दर्शक, यहाँले देख्न सक्नुहुन्छ। अहिले पनि यसमा ढलानकै काम भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ दर्शक। यहाँ कामदारहरूले चाहिँ यो तरिकाले काम गरिरहनु भएको छ। र मैले आज नै क्यानका सचिव पारस खड्कालाई चाहिँ जुन मुलपानी क्रिकेट स्टेडियममा भइरहेको समस्याको बारेमा पनि जानकारी गराएको थिएँ र उहाँले भन्नुभएको छ यो मन्त्रालय स्तरको काम भएको हुनाले गर्दाखेरि यो नियम कानुनदेखि लिएर जुन सिस्टमका कामहरू हुन्छ उहाँहरूको मातहतमा भएकोले उहाँहरूले फलोअप गरिरहनु भएको छ। क्यानले चाहिँ मेनली क्रिकेटलाई मात्रै फोकस गर्ने भएको हुनाले त्यतापट्टि चाहिँ अब उहाँहरूले दिनुपर्ने उहाँहरूको तर्फबाट गर्नुपर्ने काम भइरहेको छ र मन्त्रालय तर्फबाट चाहिँ त्यसको लागि चाहिँ ताकेता भइरहेको छ। के कारणले चाहिँ काम त्यहाँ रोकिएको छ, के कारणले चाहिँ काममा अलिकति लापरवाही जस्तो देखिएको छ, त्यो विषयमा चाहिँ सम्बन्धित निकायले चाहिँ त्यहाँ चाहिँ सूक्ष्म अनुसन्धान गरिरहेको भनेर जानकारी हामीलाई दिनुभएको छ। र अस्ति मात्र पनि खेलकुद युवा तथा खेलकुद मन्त्रीले चाहिँ यो जुन क्रिकेट स्टेडियममा चाहिँ भिजिट गर्न आउँदाखेरि चाहिँ त्यो यही सवाल पनि उठाउनु भएको थियो र उहाँले चाहिँ अब यो ठेकेदारको लापरवाही हो भनेदेखि चाहिँ हामी त्यही अनुसार कानुनी रूपमा चाहिँ उहाँलाई कारवाही गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। र सायद त सम्भवतः अब छिट्टै नै जुन मुलपानी क्रिकेट स्टेडियममा चाहिँ लामो समयदेखि जुन संरचनाको चाहिँ कामहरू भइरहेको छ त्यहाँको चाहिँ त्यो जुन रोकिएका कामहरू चाहिँ अघि बढ्छ होला भन्ने हामी अनुमान गर्न सक्छौँ। उहाँले भन्नुभएको चाहिँ कुरालाई चाहिँ आकलन मनन गर्ने हो भनेदेखि र बुझ्ने हो भनेदेखि उहाँहरूको भनाइलाई चाहिँ हामीले मनन गर्ने हो भनेदेखि यो जुन माथि वरिपरि चाहिँ माथि ठुला ठुला रुखहरू छन्, यसको अप्सनमा चाहिँ साना बुटियानहरू चाहिँ लगाउँदाखेरि हुन्छ यी रुखहरूलाई हटाएर भनेर चाहिँ प्रश्न उठाउनु भएको छ हाम्रा दर्शक श्रोताहरूले। र यो विषयमा मैले कुरा बुझ्दाखेरि चाहिँ अब दोस्रो फेजको जुन संरचना बन्नेछ, दोस्रो फेजमा चाहिँ यो जुन माथि बाल्कोनीको हिसाबले चाहिँ जुन प्याराफिट बन्नेछ यो भागमा चाहिँ यी भागहरूमा त्यो समयमा चाहिँ यी रुखहरू चाहिँ हट्ने छ भन्ने कुरा मैले जानकारीमा पाएको छु। र त्यो यी रुखहरू नहटाइकन चाहिँ त्यो बाल्कोनी लेभलको चाहिँ संरचना बनाउन सकिने अवस्था पनि रहँदैन। त्यतिखेर चाहिँ यी रुखहरू यहाँबाट हट्नेछन् र यो जुन खाली संरचनामा जुन दोस्रो चरणको तेस्रो चरणमा चाहिँ जुन प्याराफिट बन्छ त्यसपछि खाली रहेको संरचनामा चाहिँ ससाना बुटियानहरू जुन सुन्दरतालाई चाहिँ अझ थप सुन्दर बनाउनको लागि चाहिँ यो क्रिकेट मैदानलाई चाहिँ अझ सुन्दर देखाउनको लागि चाहिँ त्यस्ता खालका चाहिँ बुटियानहरू लगाउने भन्ने जानकारी हामीले पाएका छौँ दर्शक पनि। मैले अहिलेलाई चाहिँ यो टियु मैदानमा जुन भिडियो बनाइरहेको छु यसलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु दर्शक पनि। अहिलेको ताजा अवस्था यही नै हो। यहाँ ढलानको काम पनि भइरहेको छ र यो लेबलिङको काम पनि भइरहेको छ, सँगसँगै एकैसाथ काम भइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र यो लेबलिङ भइसकेपछि यसमा चाहिँ ढलानको लागि आवश्यक पर्ने रिङहरू राखेर चाहिँ ढलान सम्पन्न गरिनेछ दर्शक पनि। र सँगसँगै अब यो तल्लो लेयरमा चाहिँ पोइन्टिङहरू जुन चेयर राख्नको लागि चाहिँ अहिले पोइन्टिङको काम, सरसफाइ र पोइन्टिङको काम भइरहेको छ र यो भइसकेपछि यो तल्लो लेयरमा चाहिँ चेयर फिटिङ गर्ने काम हुन्छ भने भिआइपी प्याराफिटमा चाहिँ अब यसरी नै सरसफाइ गरिसकेर चाहिँ चेयर राख्ने काम हुन्छ र चेयरलाई चाहिँ सेटअप गरेर चाहिँ यो तरिकाले राखिएको छ। चेयरको चाहिँ यो लेआउटमा चाहिँ फिट गरेर चाहिँ यो तरिकाले राखिएको छ दर्शकबिन। यही चेयर हो जुन चाहिँ यो टियु क्रिकेट ग्राउन्डको प्याराफिटमा ल्याएर चाहिँ संरचना निर्माण गरिनेछ, फिट गरिनेछ। यहाँलाई मैले जानकारी गराएँ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। फ्लड लाइटको सवालमा फेरि एकपल्ट दोहोऱ्याउन चाहेँ दर्शकबिन, फ्लड लाइटको केबल आइसकेको छ र फ्लड लाइटको लागि आवश्यक पर्ने पोल आउँदैछ, आउने क्रममा रहेको छ। त्यो आउने बित्तिकै फ्लड लाइटको काम अघि बढ्नेछ र जुन जमिन मुनि गर्नुपर्ने फ्लड लाइटका जुन पाइपिङका काम छ त्यो चाहिँ सम्पन्न भइसकेको जानकारी हामीले पाएका छौँ भने अब वायर आइसकेपछि, केबल आइसकेपछि त्यो केबलिङको काम पनि सँगसँगै जानेछ र सँगै फ्लड लाइटको पोल आउने बित्तिकै चाहिँ फ्लड लाइट जडान हुनेछ दर्शकबिन। यहाँ अहिले ढलानको काम चाहिँ भइरहेको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो हाम्रो अन्तर्राष्ट्रिय स्तरको एउटा गौरवको आयोजना हो दर्शकबिन। टियु क्रिकेट ग्राउन्ड चाहिँ एउटा गौरवको आयोजना हो। नेपालको विभिन्न ठाउँमा यो व्यक्तिले चाहिँ व्यक्तिगत तर्फबाट पनि क्रिकेट स्टेडियम बनाइरहनु भएको छ, जुन एक्साटेक ओभललाई लिन सकिन्छ भने गौतम बुद्ध क्रिकेट स्टेडियम पनि राम्रै तरिकाले अघि बढिरहेको छ, जुन भरतपुर महानगरपालिकाले चाहिँ स्वामित्व हस्तान्तरणमा लिएर चाहिँ काम अघि बढाइरहेको छ। त्यसअघि चाहिँ धुर्मुस सुन्तले फाउन्डेसनले काम गरेको भए पनि त्यसपछि बिचमा चाहिँ काममा चाहिँ केही समस्याहरू आइसकेपछि अहिले भरतपुर महानगरपालिकाले चाहिँ स्वामित्व लिएर चाहिँ कामहरू अगाडि बढिरहनु भएको छ भने एक्साटेक ओभलमा त फ्लडलाइटहरू पनि जडान भइसकेको छ दर्शकबिन। र यहाँ पनि अब त्यही तरिकाको यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्न लागेको हो टियु क्रिकेट मैदानमा चाहिँ। यो संरचना बनिसकेपछि 10,000 दर्शक क्षमताले चाहिँ पहिलो चरणमा चाहिँ यहाँ बसेर प्रत्यक्ष रूपमा चाहिँ रातिमा पनि मजासँग खेल हेर्न पाइनेछ, देख्न पाइनेछ, खेल खेलाउन पनि सकिनेछ क्रिकेट स्टेडियममा यो फ्लडलाईट र प्याराफिटको बिचमा रहेर यो सुन्दर क्रिकेट ग्राउन्डमा चाहिँ क्रिकेट खेलहरू हेर्न र देख्न पाइनेछ दर्शकबिन। यति भन्दै म आजको लागि चाहिँ यो भिडियोबाट टियु क्रिकेट ग्राउन्डको यो आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यहाँले भिडियोलाई सदस्य जति सक्नुहुन्छ सेयर गरेर, लाइक कमेन्ट गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुर्याइदिनु होला, ताकि उहाँहरूलाई यो क्रिकेट ग्राउन्डको चाहिँ ताजा अवस्था बारेमा के कस्तो हुँदैछ, कामहरू कुन रूपमा अघि बढिरहेको छ भन्ने बारेमा चाहिँ जानकारी लिनको लागि सहज होस्। र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म जुन तरिकाले चाहिँ माया गरिरहनु भएको छ, आगामी दिनमा पनि यसरी नै माया गरिरहनु हुनुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई जुन तरिकाले यहाँले माया दिइरहनु भएको छ, आगामी दिनमा पनि यस्तै माया दिइरहनु होला र ताकि हामीले चाहिँ बारम्बार यहाँलाई चाहिँ नेपाली क्रिकेटका विविध गतिविधिहरू, समाचारदेखि लिएर यो बनिरहेका संरचनाहरूदेखि लिएर हरेक गतिविधिलाई चाहिँ यहाँहरूमा प्रस्तुत गर्न सकौँ यसअघिका दिनहरूमा जस्तै। हस् त, धन्यवाद दर्शकबिन, यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू जहाँ हुनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोला। बर्खाको टाइम छ, यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। जय क्रिकेट, जय नेपाल।